ल हेर्नुहोस् है, मेरो करेसाबारीको काँक्रो पाकेर यस्तो भएछ। अब यसलाई टक्क खैपिहालिन्छ नि त होइन।
काँक्रो।
काँक्रो काँक्रो।
यहाँ अर्को पनि छ यता, यो पनि पाक्न आँटेको छ।
यो काटेको देखाउनुहुन्छ।
ल के देख्यौ नि होइन कसरी फल्दो रहेछ काँक्रो।
अँ
ल टिप काँक्रो टिप।
म काट्छु।
मलाई लु, तेरो हात काट्छ, तेरो हात काट्छ, बिस्तारै।
अँ काट्छ, खोइ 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 कान्छौ।
काट्दिनँ मेरो हात।
ल
यहाँ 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 काट त, यहाँ राम्ररी काट त। त्यहाँ होइन, त्यहाँ होइन, अँ त्यहाँ।
एउटा काँक्रो हामीले काट्यौँ, यसरी फल्छ है काँक्रो, थाहा पायो नि कसरी फल्दो रहेछ काँक्रो?
यसरी।
यसरी फल्दो रहेछ होइन काँक्रो, यसरी फल नि त। क्युकुम्बर कसरी फल्दो रहेछ थाहा पायो? क्युकुम्बरको बोट कस्तो हुँदो रहेछ, लिफ पत्ता कस्तो हुँदो रहेछ थाहा पायो होइन? ल होइन, यहाँनिर हामीले चाहिँ परिसरमा टन्न टिपिरहेको छौँ होइन। ल होइन, किन
बोक्नु बाबा, बोक्नु।
काँक्रो चाहिँ यहाँ के छ काँक्राको स्थिति?
यो यहाँ पनि ठुलो छ। यो येल्लो हुन आँटेको छ।
यो काँक्रो पनि येल्लो हुन्छ। अब यो चाहिँ काँचो काँक्रो भन्दा पनि एक दुई अहो यहाँ पनि
यो त कत्रो ठुलो नै ठुलो छ।
एकदम बढ्दो रहेछ। यसलाई पनि पुरै यो अलि कलिलै भए काँचो लगेर खान हुन्थ्यो, अलि छिप्पिहालेछ।
यहाँ छ।
अब यसलाई पहेँलै पारेर पछि खल्पी खालले खानुपर्छ होला होइन।
यहाँ पनि एउटा फल्दै।
यहाँनिर दुई तिनवटा होइन
यहाँ पनि एउटा, तर कत्रो सानो रहेछ यो।
काँक्राहरू चाहिँ एकदमै फलेका
अब खै त ब्लेड।
बाबालाई रहेछ ब्लेड।
रहेछन्। ल हेर्दा एउटा सानो सानो झ्याङ छ, यस्तो छ यहाँनिर,
कुन फुल्न आँटेको छ? यो फुल्न आँटेको
यस्तो छ हाम्रो करेसाबारी। अब यहाँ विशेष गरेर चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो होप चाहिँ होइन धनियाँहरू पनि यहाँ छन्।
टमाटर पनि फल्दैछ।
विशेष गरेर हामीले सबैभन्दा ठुलो होप चाहिँ केमा गरेका छौँ त, यो टमाटरमा गरेका छौँ। यस्तो फल्छ यो टमाटर है। अब यसलाई चाहिँ टक्क हामीले चाहिँ अझै किला गाडेर गर्छौँ।
यहाँ फल्दैछ टमाटर।
टमाटर फल्दा कस्तो आएको छ फेरि फापो नि त होइन। कृषि कसै कृषि फाप्दो रहेछ भन्दै हुनुहुन्थ्यो नि।
को कति ठुलो नि छ।
ल फाप्दो।
नो स्टप।
यो ओक्रा हो, हामीले आजको एक छाक ओक्रा टिप्यौँ, ओक्रा पनि खायौँ। यसरी चाहिँ बच्चाहरूलाई चाहिँ करेसामा यो चाहिँ लौको हो, यो लौको फल्छ भन्ने आशा छ होइन।
अनि बाबा यहाँ थोक पनि छ बाबा। अनि यहाँ एक पनि रहेछ नि।
खोइ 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 कान्छा खोइ, यो लौको है, हेर नि, देख्यौ नि यो लौको, यो चाहिँ लौकाको बिरुवा हो। अनि यो चाहिँ फर्सी हो, यो फर्सीका मुन्टा पनि टिप्यो। फर्सीको मुन्टा चाहिँ वास्तवमा यो फेन्स बाहिर फर्सीको घारी छ, त्यहाँ हामीले फर्सी मजाले लगाएका छौँ।
फलो।
यहाँ चाहिँ अब चाहिँ हामीले काँचो खुर्सानी पनि फल्छ एक दुई दिनमा। यहाँ हरियो खुर्सानी, हरियो खुर्सानीका पनि लगभग 5वटा झ्याङ छन् होइन त। यसरी चाहिँ खुर्सानी देख्यौ नि, खुर्सानीको बिरुवा कस्तो हुँदो रहेछ,
घरमा पनि रोपेको छ।
घरमा पनि छ,
टमाटरको बिरुवा कस्तो हुँदो रहेछ होइन।
तर यहाँको स्टोरको कति ठुलो रहेछ।
देख्यौ होइन। हो यसरी चाहिँ करेसाबारी भनेको यो हो।
हेर्नु न,
करेसाबारी भनेको के अरे, यसलाई के भनिन्छ?
यो
यो कोर्सा बारी।
करेसाबारी भनिन्छ, बुझेको हो नि।
भेजिटेबल।
यसरी लाइन्छ। अब यहाँ पम्किन्सहरू आउँदैछ, पम्किन्सलाई पानी सानी हालिदिनुपर्छ। पम्किन्सको हामीले पम्किन सुट्स हामीले टन्नै खान पाउँछौँ। हामीले यो चाहिँ यो सिमी चाहिँ हामीले अस्ति पनि लगेर खायौँ।
तर हामी खाने अब आज गोरमा खानु पाइयो, किनभने त्यो नि अझै आउनु थियो।
सिमी चाहिँ अब यो पानी पुगेको छैन। ल है त, ल त्यहाँ बस। ल के भन्छौ, भिडियो हेर्दै हुनुहुन्छ, के छ तिमीहरूको यो करेसाबारी घुमेको अनुभव?
राम्रो राम्रो
कस्तो लाग्यो करेसाबारी?
राम्रो।
राम्रो लाग्यो? यसरी हेर्दा पाउँदा राम्रो लाग्यो होइन। यसलाई भरे लगेर टिपेर लगेर पकाएर खानुपर्छ है त। ल एक दुईवटा अब काँक्राहरू टिप्नुपर्छ अनि
यहाँ पनि
कहाँ छ?
काँचा काँक्रा लगाएर खानुपर्छ।
कहाँ छ हौ?
यो देखाउनु।
ल ल जाउँ अब। ल बाई भन सबैलाई।
Bye.
Bye.
Like, subscribe, like.
Like and subscribe this channel.
No, like and share.
Like and share. Okay.